हेलो, नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। सबैजनाले धेरै धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो भ्युवर्सहरूलाई धेरै धेरै माया छ। जे होस्, हिजोको भ्लगमा चाहिँ तपाईँहरूले जे होस् एकदम राम्रो, अलिकति राम्रै भ्युज आएछ। अहिले त 10,000 भ्युज आउनु भन्यो भने मलाई चाहिँ राम्रो लाग्न थाल्यो। पहिला पहिला त अलिकति धेरै आउँथ्यो होला त्योभन्दा नि। अहिले चाहिँ सबैजनाले फेरि माया गरिदिनु भइरहेछ च्यानललाई, यसरी नै माया गरिदिनु होला। ल, म चाहिँ अहिले निस्केर टक्क लाएर अब मर्निङको पेजमा निस्किँदैछु। हेर्नु न, सेक्सी बनेर जाँदैछु। फेरि आज शिवजी द बोसको मिटिङ छ, अनि त्यहाँनिर कामको कुराहरू पनि छ क्या, अनि त्यही कारणले चाहिँ सेक्सी बनेर जाँदैछु। सेक्सी भने फेरि त्यो तपाईँहरूले नराम्रो चाहिँ नसोच्नु होला फेरि। मलाई हाँसुले एकदम नराम्रो चाहिँ नसोचिदिनु होला केटा हो। अनि त्यही हो केटा हो, अब आजको यात्रा कहाँ के हुनेछ शिवजी द बोसको तपाईँहरूले देख्नु नै भइहाल्छ। बिहानीको शुभ बिहानीको आजको यात्रा कस्तो हुनेछ त शिवजी द बोसको? आफ्नै करेसा बारीमा फलेको काँक्रो। यो बुढा देखेर म लास हाँस उठ्छ केटा हो यार। आफ्नै करेसा बारीमा फलेको तोरी लाउरे, के भन्छ, आफ्नै करेसा बारीमा फलेको भ्यान्टा आज चाहिँ म किन्न जाँदैछु केटा हो। ल ओके गाइस, अब चाहिँ अहिले गएर म चाहिँ आलु रोटी खान्छु भनेर आएको, फेरि खाना खान पर्ने भयो। खाना चाहिँ किन खाना ल्यायो भन्दा सिस्नो पकाएर रहेछ क्या सेलोन सिस्नो, त्यही भएर चाहिँ म खाना खानुला। ल, आलु, चना, भुटन, छोइला, भटमास, अन्डा, के के हो के के हो। ल, तपाईँहरूलाई यदि बौद्ध वरिपरि आलु रोटी खान मन लाग्यो भने चाहिँ यहाँ आउँदा हुन्छ। चौकीकै हो, चौकीको छेउमा आइसिएफसीको ट्याक्कै अपोजिटमा है। त्यो बहिनी चाहिँ यहाँको स्टाफ। बहिनी के छ? तिमी यहाँको स्टाफ होइन र? के हो त? साउनी हो। ल, तिमी यहाँको सबसे साउनी, साउनी नै तिमी हो। स्टाफ होइन भन्छौ अनि?
स्टाफ जस्तो देखिन्छ मलाई।
तिमी स्टाफ जस्तै त छौ, अनि कस्तो देखिन्छ त? स्टाफ जस्तो नदेखि, साउनी जस्तो देखिन्छ। अँ, साउनी जस्तो देखिन्छ तिमी।
बसेपछि यहाँ टेबलमा बसेपछि साउनी हुन्छ है। ग्राहक हुन्छ।
अँ, ओके, ल ग्राहक के साउनी हो रे। ल केटा, आज चाहिँ खानामा हाम्रो यो सिस्नो, अन्डा, अब माथिबाट मलाई भाउजूले गुन्द्रुक, आलु, के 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 सिस्नो सिस्नो सबै ल्याइदिँदैछ। आज चाहिँ म त्यही खाना खान्छु। मलाई फेरि त्यो अलिक धेरै काचाक माचाक मन पनि पर्दैन कि होइन। आमामा, बहिनी के ऱ्यापर हो क्या हो बहिनी?
होइन, म नै।
ऱ्यापर जस्तो छ त तिमी यसो हेर्दा। साउनी हो रे यहाँको, अनि हाँस्यो। ल, कस्तो खुसी भएको छ ल। ओके केटा हो, ल let's see. अब खाना आएपछि म देखाउने छु। ल केटा हो, हेर आज खानामा मलाई आमामामा डरलाग्दो खाना दिएछ। सेलोन पनि आइसक्यो। सेलोन ठिक छ? यो त मेरो युट्युबमा जाने च्यानलको भ्लग हो नि फेरि। ज्वाइँलाई भन्दा चर्को बनाएर दिए। हेर्नु न, कतिवटा तरकारी हो यो। आमामा, कति माया गर्छ। ल हेर केटा हो, तिमीहरूलाई छ यस्तो माया गर्ने मान्छे छैन होला। ल केटा हो। सिस्नो है यो चाहिँ। सब खाने। एकदम मिठो भइरहेछ केटा हो। अब आयो। खाइन्छ। ल ओके केटा हो, म चाहिँ खाना पनि खाएँ, अन्डा 5वटा खाएँ, खाना खाएँ, के के खाएँ खाएँ। खाना चाहिँ होइन एकदम धेरै खाएँ, के के खाएँ I don't know. This is my Versace, यो चाहिँ मेरो भर्साची हो, ब्याग हो।
जस राम्रो छ यो ब्याग, बाहिरबाट ल्यायो। अनि this my चस्मा, this my glass है, यो चाहिँ मेरो ग्लास हो। अनि कफी खाँदैछु। सिर्जना पानी ल्याइदियो त एक गिलास। टक्क लगाएर अब चाहिँ म टिबेटमा आइसकेको छु केटा। हजुर, यो पनि मैले उमा किनेको प्याभिलियनमा। यो चाहिँ ओरिजिनल नाइकको हो है केटा हो, फेरि डुप्लिकेट होइन, ओरिजिनल नाइकको। यहाँको 6-7 हजारमा पाउने जुत्ता चाहिँ होइन फेरि केटा हो। जस बिहान एकलट चाहिँ सृजनाले मिठो कफी पाउँछ। कफीको टेस्ट मान्नै पर्छ। कस्तो केटा आजको लुक्स मेरो, तपाईँहरूले कमेन्ट गर्नु होला। सिर्जनाजी पानी लिएर आउनुहोस् न, वाटर। सिर्जनाजी वाटर। हजुर, भ्लग सकेपछि चाहिँ ल्याइदिने। ल ओके, सिर्जनाले भनेर मैले भ्लग सकाइदिएँ, अहिले एकछिन देखाउने छु। ल काली आयो, काली आयो, नदेखाउन है, भाइरल, अब सुपर भाइरल छैन है। कफी सपको कफी मालकिन हो, कफी मालकिन के होइन। ल ओके केटा हो। अनि यहाँ चाहिँ म चाहिँ टक्क लगाएर मर्सिडिज लिएर आएको छु। अहिले चाहिँ मैले चलाइरहेको छु मर्सिडिज। यहाँ चाहिँ म टक्क लगाएर दाइले यहाँ एउटा सानो एउटा प्रब्लम आएको छ, त्यो अलिकति देखाउन गइरहेको छु। अलिकति त्यो के अरे I mean के भन्छ अरे त्यो ब्याट्रीको प्रब्लम आएर ब्याट्री देखाउन आइरहेको छु केटा हो। अब टक्क लगाएर मर्सिडिज हेर्न सक्नुहुन्छ तपाईँहरू। कोही किन्नु र अरू कसैलाई छ मर्सिडिज लिन भने डिएम गर्नु सक्नुहुन्छ इन्स्टाग्राममा, शिवजी the Bose 977 नै छ तपाईँहरू। वा खतरा ब्रेक हान्दो रहेछ यार। हेर्नु प्याक, इन्जिनको प्याक। मर्सिडिज खतरा ब्रेक हान्दो रहेछ। के हो नाम? ब्रेक त बवाल हान्दो रहेछ। के हो नाम दाइको?
नरेश।
रजनीगन्धा मार खान्छ।
करेन्ट खाइछु भा।
करेन्ट खाइछु भा। नाइस खाइछु हो। आपका नाम क्या छ? शुभकामना। नाम क्या?
नरेश।
नाम क्या छ?
ठीक है।
यी गरिदिनु त दाँत एकचोटि। बहुत अच्छा छ दाँत। फेरि एक बार यी करो। आ गर्न नहीं सकता। करेन्ट बोला खाएছি। किधर से आप?
ये का में।
जिम सिम करता है, बडी सडी बनाता है। ओके ठीक छ।
ठीक है।
करेन्ट खाएंगे, दाल भात भी खाएंगे। ठीक है। ल ओके, ल ओके केटाहरू। अनि यहाँ चाहिँ सबै रेडी नै छ। यो चाहिँ सबै केही पनि भएको छैन। यता चाहिँ मेन गरी चाहिँ पछाडिको ब्याट्री, यसमा डबल ब्याट्री हुन्छ नि त, अनि पछाडिको ब्याट्री चाहिँ टक्क लगाएर डबल ब्याट्री हुन्छ, डबल दो ब्याट्री छ इसपे। बहुत बहुत अच्छा छ गाडी। दाइको यो कपाल के भएको बिचको?
मेरो झरे।
यो तबला टुन टुन टुन। यता को को छ? को कोसँग बसिरहनु?
भाइ बुहारी छन्, म।
आफ्नै दाइ हो?
होइन।
होइन।
पसलमा आएको।
ए उहाँको के पसल?
मेरो यो पसलमा चिया खाने पसल।
आया रे छोएको छैन आया भन्छ त दाइ, यार छोएको छैन आया भन्छ। ल ओके केटा हो, अब चाहिँ यहाँ लवलोइस ब्याट्री बनाउँदैछु। मेरो पनि पिजोको सर्भिसिङमा लगो हिजो सामान पेट्रोलको आएछ, डिजलको मगाउनु पर्ने, पेट्रोलको आएछ। अब एक हप्ता कुर्नु भनेको छ, एक हप्ता कुरेपछि चाहिँ बनाउनु जान्छु। अनि रजनीगन्धा बहुत खान्छ मेरो दाइ। दाइ रजनीगन्धा बहुत खान्छ। कस्तो हाँस्छ। आप गाना गा सकता है? इधर इधर देखिए, गाना गाइए। नहीं? ओके ल।
ल, त्यही हो केटा हो। अनि म चाहिँ अहिले फेरि टिबेटबाट पनि निस्केँ। त्यहाँ गाडी हाम्रो अलिकति त्यो मर्सिडिजमा ब्याट्रीको तपाईँको थोरै समस्या देखा भएर त्यो बनाएर निस्केँ। ल, त्यही हो केटा हो। अब म चाहिँ यहाँबाट ठक्क लाएर यसो यता जाँदैछु बौद्धतिर, होइन? पशुपति भगवान् अगाडि आइपुगेँ, बौद्धतिर जाँदैछु। अनि मलाई चाहिँ अहिले चाहिँ मनमा एउटा कुरा के खेलिरहेछ भन्दा, हाम्रो आशिका तामाङ दिदीको लागि जुन त्यो एयरपोर्टको पार्किङको विषयमा अहिले जे होस् आशिका दिदी आफ्नो पोस्टमा हुनुहुन्छ, होइन? उहाँ जे होस् रास्वपाको पोस्टमा हुनुहुन्छ, सांसदज्यू। हिजोको दिनमा सांसद नभएको बेलामा यो कुरा उठाउनुहुन्थ्यो पार्किङको विषयमा। अहिले चाहिँ आशिका दिदीले किन पार्किङको विषयमा कुरा उठाइरहेको छैन? प्लिज, मलाई चाहिँ यो एकदमै खुल्दुली भइरहेछ, मलाई मात्र होइन होला, धेरैजना नेपालीलाई। किन भन्दा हिजो पोस्टमा नहुँदाखेरि चाहिँ भिडियो बनाएर एयरपोर्टमा गएर पार्किङको पैसा महँगो भयो भनेर आशिका दिदीले क्वेसन उठाउनुहुन्थ्यो, होइन? अनि अहिले उहाँ सांसद पदमा हुनुहुन्छ। सांसद पदमा भएपछि यो कुरा किन उठाइरहेको छैन आशिका दिदीले? मलाई छक्क परिरहेको छु, होइन? किन भन्दा त अहिले पोस्टमा तपाईँहरूकै सरकार, सबै तपाईँहरूकै छ। यो समयमा तपाईँहरूले एयरपोर्टको पार्किङ निशुल्क गर्न सक्नुहुन्न? अथवा एयरपोर्ट नेपाल सरकारले नै ल यति उठाउने भनेर यति टोकेर पार्किङको रेट घटाउँदा के होला त आशिका दिदी? तपाईँ त हिजोको दिनमा धेरै बोल्नुहुन्थ्यो, अब अहिले जब पदमा पुग्नुभयो तपाईँले यो विषयमा कुरा उठाउनु हुँदैन। म तपाईँदेखिबाट अचम्म लाग्छ आशिका दिदी। अहिले जब तपाईँ पावरफुलमा हुनुहुन्छ, तपाईँहरू पावरमा हुनुहुन्छ नि त, यो विषयमा त तपाईँहरूले कुरा उठाउनु पर्यो संसदमा, जनतालाई अलिकति सहज बनाइदिनु पर्यो। हिजोको दिनमा पदमा नहुने बेलामा तपाईँ धेरै कराइरहनुहुन्थ्यो, पार्किङ यो भएन, सबै ठाउँमा पार्किङ त्यो भएन, त्यो भएन हुन्छ नि, अनेक ठाउँमा हजुरले त सबै ठाउँमा क्वेसन उठाउनु भएको हो। अहिले चाहिँ किन क्वेसन उठाइरहनु भएको छैन आशिका दिदी? प्लिज हजुरले यसको एकचोटि जवाब चाहिँ दिनु होला है। किन भन्दा नेपाली जनता, म पनि नेपाली नागरिकै हो, होइन? तपाईँहरूले हिजोको दिनमा कुरा उठाउँदाखेरि त हामीले हेरिरहेको हो, तर अहिले तपाईँ पावरफुलमा हुनुहुन्छ, कुरा उठाउनुहुन्न कि तपाईँलाई पनि त्यही सांसद पदसम्म जानु थियो, एउटा मन्त्री सन्त्री बन्नु थियो, त्यतिकै लागि तपाईँले देखावटी गर्नु भएको हो कि होइन, के हो यो त हामीलाई स्पष्ट त तपाईँले गर्नु पर्यो नि त आशिका दिदी। किन भन्दा त हिजोको दिनमा तपाईँ कुरा उठाएको उठाइ गर्नुभएको थियो कि सोसल मिडियामा मात्रै आउनको लागि, तपाईँ चर्चितमा आउनको लागि यो कुराहरू उठाउनु भएको हो कि? अब अहिले सांसद पदमा हुनुहुन्छ, तपाईँहरू कुरा उठाउनु भइरहेको छैन। प्लिज आशिका दिदी, हजुरले यसको जवाब चाहिँ दिनै पर्ने हुन्छ है नेपाली जनतालाई। यदि सक्दैन भन्यो भने हजुरले भनिदिनु होला, म सकेन, मैले सक्दिनँ, म गर्न सक्दिनँ भनेर तपाईँले एउटा मिडियामा बोल्दै पनि हुन्छ, सोसल मिडियामा बोल्दा पनि हामीलाई फरक परेन। तर हिजोको दिनमा गर्न खोज्ने मान्छेले अहिले किन गरिरहेको छैन भन्ने मात्रै मेरो प्रश्न हो यो आशिका दिदीलाई, मेन गरी आशिका दिदीलाई यो मेरो प्रश्न हो है। त्यही भएर हजुरले गर्न नसक्ने कुरा नबोल्नु होला। यदि गर्न सक्नुहुन्छ भने तपाईँले गरेर देखाउनुहोस्। किन भन्दा त यो नेपाली जनताले खोजेको हो नि त, होइन? नेपाली जनतालाई चाहियो नि त यसको उत्तर। म पनि जनता हो नेपालको, होइन? मेरो पनि नागरिकता छ, मलाई चाहियो हजुरको यसको उत्तर चाहिँ। तपाईँले यसको उत्तर चाहिँ दिनै पर्ने हुन्छ आशिका दिदी। ल त्यही हो केटा हो, यो भिडियो चाहिँ सकेसम्म सबैले मेन्सन गरिदिनु होला आशिका दिदीलाई, प्लिज केटा हो है, एकदम जति सक्नुहुन्छ त्यति मेन्सन गरिदिनु।